Good morning from Dodang village. साथीहरू अमिरको रेडी फ्यामिली सुत्दैछ। म चाहिँ मर्निङ वाकमा हिँडेँ। यहाँ राम्रो दृश्य छ, फुलहरू मजासँग रोपेर सजाइदिएको छ। रोड पनि यति सफा स्वच्छ, हावापानी, रोडहरू पनि सब पिच। सब झरना हेरौँ। यहाँ चाहिँ गार्डन, स्ट्रिट गार्डन जस्तै फुल छ, मजासँग फुलेको छ। बिहानको दृश्य 5:30 बजे, 5 बजे उठेँ अनि मर्निङ वाकमा हिँडेँ। बाँसको झ्याङहरू, रोड गजब, रोडको वरिपरि मजासँग सजाएको फुलहरूले। दोदाङ गाउँ, हाम्रो अमिरको गाउँ। घरहरू के राम्रो राम्रो बनाएको छ, कटेज स्टाइलको। दोदाङ गाउँको यो घर राम्रो छ, आइकनिक, आँखामा छक्क लाग्ने दोदाङ गाउँ पारिपट्टिको दृश्य। रोड त दामी छ ल, फुलहरू सब मजासँग लाग्दैछ यो ड्रेनको छेउछेउमा दामी। कृषकहरू दुग्ध सङ्कलन केन्द्र होला, सबै दुध बोकेर आउनुभएको छ। मिल्क प्रोड्युसर कम्पनी। बाटोमा सजाएको फुलहरू दामी छ। यो रातो पानीमा प्रशस्त पानी पहाड, ठ्याक्कै हाम्रो सिरानचोक लेक जस्तै रहेछ। गाउँको दृश्य हो। पारि त घाम लागिसकेको छ डाँडामा, सिजर पाखा छ, निगाला घारी छ, लेक। यहाँ चोया डोको नाम टोपीहरू बुन्ने रहेछ यहाँको मान्छेहरूले। अहिलेको त बुन्दैन होला, अब पुरानो पुरानो खोलामा आँसु बगिरहेको छ हेर्दा। स्वच्छ कञ्चन पानी हो, चित्राले बारेर राम्रो फ्रेस। प्रत्येक घरमा कार छ। अब कार इन्डियामा एकदम सस्तो, यसो स्वच्छ सफा हराभरा भएको गाउँमा राम्रो राम्रो घरहरू बनाएको छ। गाडी सुविधा सबैको छ, स्वास्थ्य बासी सबैले लिने भने नेपालमा ट्याक्सी लगाइदिन्छ 250% कहाँ। है गुराँसको बोट, घरको अगाडि अगाडि गुराँसको बोट छ, काभ्रा। भेडा गोठ छ त्यहाँ माथि, अहिले भेडा गोठ हेर्न जाने।
पछाडिको दृश्य मेरो वाकिङ गर्दैछु। गाडीहरू प्रत्येक गाडी घरमा गाडी छ। पारि त घाम लाग्छ डाँडामा, कति राम्रो। पारि पाखामा घाम लाग्यो रमाइलो लाग्छ मलाई रमाइलो, तिमी हामी घुम्न जाउँ न। वेस्ट सिक्किमको दोदाङ गाउँमा घुम्दैछु। गाउँ वरिपरि मकै अब राम्रो छ, मकै पनि राम्रो भएको छ यहाँ त। वाह, भेडा कराएको छ, भेडा गोठै त छैन होला सायद बिचरा। प्रत्येक घरमा भेडा पालन, मिही गुरुङले भेडा पालन गरेको छ। झर्नाको मुहान चाहिँ कहाँ छ कुनि? खोला, खोले झर्ना होला, यो चाहिँ पहाडबाट झरेको छ। दामी झर्ना। बिहान बिहानै स्वच्छ कलकलाउँदो पानी, गाउँको मिनरल वाटर बोतलमा होइन, खोलामा। डाँडा मान्छे यता गाडी आयो, ट्रक मजा चिल्लो रोड। यहाँबाट हेर्दा त्यही डाँडा के छ, उता खोला झर्नाहरू, रमाइलो दृश्य। वाह, ऊ त्यो के गाउँ, दामी भ्यू देख्छ ल। यो चाहिँ दोदाङ गाउँ, उताको चाहिँ मेघी गाउँ, मिगीहरू मात्रै बस्दो रहेछ त्यहाँ। न्याउलको न्याउल न्याउल गरेर गीत गाएर बसिरहेको छ। वन जङ्गल, दुधिलो, काप्रा, टुनी, चिलाउने, बकैना रुखहरू। काप्रा दुधिलो, यो लेकलेकमा दुधिलो खुब हुन्छ। ट्यु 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 ट्यु। अनि यो के भन्छ कुस, कुस चाहिँ होइन, नामै आएन। यो दुधिलो धेरै छ, सिरिस। रोडको छेउछाउ चाहिँ सब फुल रोपेको छ। मलाई त रोडको छेउछेउ रोडको फुलै खुब राम्रो लाग्यो। चिल्लो रोड, धुलो मैलो छैन, स्वच्छ सफा र हराभरा हरियाली भएको वातावरण, कल कल झर्ना झरेको मिनरल वाटर। अनि गाउँको मान्छे हष्टपुष्ट र निरोगी हुँदैन त। त्यही माथि पनि उहाँहरू त गाउँमा काम गरेर एक्सर्साइज गर्नु हुन्छ चाहिँ, हामी चाहिँ मर्निङ वाक गर्नुपर्छ। अलिकति उकालो हुँदै सेसे हुन्छ होइन, दुई चार दिन भयो अलि एक्सर्साइज नगरे। निगाला घारी सबै डोको, चित्रा, घुम, भकारी पनि यही चोयाबाट हो, यसको चोयाबाट कति राम्रो दृश्यहरू यताबाट राम्रो दामी छ निगाला। हो पारीको के हो थाहा छैन, दामी डाँडा देखेछ। घरको यो रोडको छेउमा घरको यसो फुलहरू सब रोपेको छ, लाउरे फुल के फुल हो, घर के राम्रो डिजाइनको छ ल। वाउ, वरिपरि लिउँ न।
पुगिँदो रहेछ। काभ्राको रुख घर कति राम्रो छ, बिचबाट देखिने दृश्य। काभ्राको रुख बिचबाट देखिने दृश्य, घरहरू पारीको दृश्य क्या राम्रो आएको छ। दामी सिन, सानो पलबाट घरहरूको दृश्य। दोदाङ गाउँ नै रहेछ, उहाँ चाहिँ मेघी गाउँ हो, यो दोदाङ गाउँ। डाँडा कुहिरो लाख गजब, घाम पनि लाग्छ, आधा कुहिरो आधा घाम। यो घर दामी देखेछ। एउटा क्लिप हानौँ नि त। दोदाङ गाउँ नै रहेछ यहाँ झर्ना। ल तपाईँहरूलाई यो दोदाक गाउँको वृन्दावन सिक्किमको नजिकको यामुना फल्समा स्वागत छ। म मर्निङ वाकमा आएँ। यामुना फल्स हेरौँ है त अब कस्तो छ। यामुना फल्स जाने बाटो ब्रिज बनाइदिएको छ सानो, त्यसपछि हेरौँ माथि। ल तपाईँहरूलाई यामुना फल्स दोदाक वृन्दावन नजिकको यामुना फल्समा स्वागत छ है त। यामुना फल्स हेरौँ अब। ल अब रोडबाट यामुना फल्स जाने बाटो यो बनाउँदै रहेछ अझै अन्डर कन्स्ट्रक्सन। अनि यो यामुना फल्सबाट आएको खोलामाथिको पुल, वाउ, पुलमा चढाउँ। बोटिङ पनि रहेछ, सानो सानो दुईवटा लाइफ बोट। अन्त झर्ने उता टिकट काउन्टर होला अथवा रेस्टुरेन्ट होला। यस्तो चट्टानबाट झरेछ झर्ना। ल वाउ, दिउँसो पो आउनुपर्ने रहेछ। दिउँसो नि आउँला, घाम लाग्छ। अहिले मर्निङ वाकमा कहाँ जानु त, बोर भयो। दोदाक गाउँ हेरौँ भनेर आएँ। पोखरी माछा त छैन पनि। त्यसपछि यता म आएको बाटो ल कुहिरो डम्मै लाग्यो अहिले। अब एकछिनमा फेरि कुहिरो बन्द दिन्छ। बोट गर्न पनि हुने। वा झर्ना यार, स्वच्छ सफा निश्चल कञ्चन पानी। अब यामुना फल्स कस्तो पहाडी चट्टानबाट झरेको छ। पहिरो पनि आउनु होला यो। यामुना फल्स नजिकै एउटा कटेज छ, सायद यो रेस्टुरेन्ट अथवा केही पसलहरू होला। यो यामुना फल्सको बिचमा रहेको झर्ना हेर्ने पुल। झर्ना फोटो खिच्दै जाउँ है त। I love पहाडीय जीवन, सहरीय जीवन धुलो धुवारो के बिताउनु, यसरी पहाडतिर घुम्न पो मजा आउँछ। ल ठ्याक्कै यहाँसम्म झर्ना हेर भनेर मौसम उग्रिएको थियो, अब बादलले छेकेर बिजोग बनाइदियो। अब त्यो नि मेरो घुम्ने दोदाक गाउँ घुम्ने रहर चाहिँ पुरा होला। अब पानी पर्ला के गर्ला हेर्दा डम्मै अहिले उता डाँडा देखाइदियो भने त अहिले त छैन, सबै बादलले छेकिदियो, हुस्सु लाग्यो। यहीँ बसिरहनु जस्तो छ, के भयो, मर्निङ वाकमा हिँड्नुपर्छ। ल यामुना फल्स घुमेँ, अब फर्केर रोडतिरबाट खिच्नु अलिकति सर र यामुना फल्सलाई र यो ब्रिजलाई दामी देखेको छ नि। वाह, यामुना फल्स हेर्दै जाउँ न यता। टाढाबाट मेरो सेक्युरिटी नै आएछ।
मेरो सेक्युरिटीले पर्खिँदैछ त्यहाँ। दामी यामुना फल्स। Bye bye Yamuna Falls. खुसी पनि लाग्यो, अब के गर्नु। एकचोटि फेरि खिच्न मन लाग्यो यामुना फल्स, त्यहाँबाट झरेर यहाँसम्म। ल वा, यहाँदेखि सबै जाउँ एकचोटि। ओके, अब भने रियल बाई बाई।